अब दादा यति अगाडि आएपछि आफै बुझ्नुहुन्छ होला दादा किन आएको। What's up gang? यहाँ के भन्न आएको अब तिमीहरूले थाहा पाइसक्यो होला होइन। त्यही अहिले चलिरहेको मेरो भिडियोको बारेमा भन्न आएको हो। अब कुन भिडियो भन्नुहुन्छ भने हजुरहरूले थम्बनेल देखेर थाहा पाइसक्नु भइसक्यो साथीभाइहरू, दादाको यो भिडियो। अब यो भिडियो के हो भने चाहिँ होइन, मैले बनाएँ पोखरा जाने क्रममा होइन, रमाइलो रमाइलोमा बनाएँ, पोस्ट पनि हालेँ। मैले कमेन्टहरू पनि देखेँ, नेपाल पुलिस नेपाल पुलिस भनेर। मैले चाहिँ के लाग्यो भने मैले गाडी पनि चलाएको थिएन, अनि पछाडि बसेर मलाई थाहा थिएन ज्यान निकाल्न पाउन्न भनेर मैले हालिदिएँ। अनि भिडियो हालेको 2-3 दिनपछि एक दिन केही भएन, भोलिपल्ट पनि केही भएन। भोलिपल्ट मैले अर्को भिडियो बनाएर हालेँ, सरी बनाएको। अनि त्यसपछि तेस्रो दिनपछि चाहिँ है अब कहानी बल्ल स्टार्ट है। अनि तेस्रो दिनमा मलाई कल आयो काठमाडौँबाट, मेरो नम्बर अब खोजेर कल आयो, कहाँ हुनुहुन्छ? मैले नि यहीँ हो म भने। त्यसपछि तपाईँ अब जानु पर्यो, कुरा गर्न भेट्नु पर्यो भनेर अनि कल आयो। अनि त्यसपछि मलाई जिल्ला सजिलो हुन्छ भनेर म जिल्ला गएँ। जिल्ला गएर के भयो भने मैले त्यहाँ अब जो अहिलेको इन्सपेक्टर हुनुहुन्छ उहाँलाई भेटेँ। उहाँसँग हाम्रो कुरा भयो होइन, उहाँले भिडियो देखाउनु भयो, काठमाडौँबाट यसरी आएको, तपाईँको यस्तो यस्तो भिडियो रहेछ, यस्तो गर्नुहुन्न। उहाँहरूले चाहिँ के भन्न खोज्नु भएको रहेछ भने मलाई अब मैले त्यो भिडियो बनाएँ जुन झ्यालबाट निस्किएर होइन, अब त्यो त अहिलेको लागि वान वेमा थियो, मलाई केही भएन होइन, म सेफ भएँ। त्यो भन्दा नि अब मेरो यो भिडियो देखेर अरूले पनि गर्छ नि त होइन, अब गर्दा बेला चाहिँ केही नराम्रो नहोस् मान्छेहरूलाई भन्ने कुरा हो खासमा। अब मैले बनाउँदा यति मलाई पनि नराम्रो हुन सक्थ्यो होला, म भएन त्यतिखेर चाहिँ जे होस् नराम्रो भएको भए चाहिँ अब आफ्नो परिवारलाई अब उहाँहरूलाई है दुःख, अब त्यो गाह्रो, अब त्यो चाहिँ भन्न खोजेको अब त्यस्तो भएन होइन, मलाई त्यस्तो भएन, तर अरूहरूले देखेर चाहिँ त्यस्तो नगर्दोस् भन्ने कुरा चाहिँ हो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने एउटा भिडियो बनाउनु पऱ्यो जुन तपाईँहरूले अब यो स्टन्टै भनौँ एउटा, त्यो गरेर नराम्रो इम्प्याक्ट एउटा सोसाइटीलाई दिनुभयो, अब राम्रो इम्प्याक्ट पनि दिनु, यस्तो गर्नुहुन्न टाइपको भनेर एउटा भिडियो बनाएँ। अनि त्यसपछि भने मैले पनि नमस्ते, 2083 साल 2 महिना 9 गते हामी साथीभाइहरू पोखरा जाने क्रममा सामाजिक सञ्जालमा हामीले जुन भिडियो पोस्ट गरेको थिएँ त्यो पोस्टले चाहिँ आफूलाई पनि हानि र अरूहरूलाई पनि हानि हुन्छ है। त्यो फेरि बियर सियर खाएर त्यो केही होइन खासमा, त्यो चाहिँ अब मैले आधी ज्यान निकालेको होइन, अब त्यो दुर्घटना हुन सक्ने, त्यसले त्यस्तो चाहिँ नगरौँ भन्ने टाइपको थियो। त्यसपछि त्यही हो, माफी माग्यो। अनि त्यसपछि उहाँहरूले पनि त्यस्तो के मलाई एकदमै रेस्पेक्टली नै राम्रोसँग त्यस्तो केही थिएन। मलाई फोन गर्नुभयो, मैले म घरमा छु भने, अनि त्यसपछि ओके सर आउनुहोस् भन्नुभयो। म सिधै गएँ, कुरा गरेँ, भेटेँ। अनि त्यो यस्तो गर्नुहुन्न भनेर भन्नुभयो, सम्झाउनु भयो। मलाई चिट पनि केही काट्नु भएन होइन, त्यो चाहिँ म सुनाइदिइहाल्छु। त्यो हतकडी सटकडी लगाएको केही होइन, फेरि त्यो फोटो देखेर फेरि म यस्तो गरेर बसेर मैले त्यो नमस्ते भनेर यसरी राखेर अनि म बोलेको हो, त्यो फोटो मात्रै हो, त्यस्तो केही मलाई त्यस्तो केही हामसाम केही भएन होइन, त्यो सब त्यस्तो केही होइन। फेरि हतकडी सटकडी लगाएको त्यो यहाँ हुँ केही होइन, त्यस्तो सिम्पल एउटा बसेँ, कुरा गरेँ। ल अब चाहिँ यसरी भिडियो एउटा बनाउनु, अब गल्ती गरिहाल्नु भयो, अब राम्रो सन्देश पनि दिनु आफ्नो तरिकाले भन्नुभयो। अनि त्यसपछि उहाँहरूले अनि भिडियो बनाउनु भयो, भिडियो चाहिँ हाल्नु भएन तर त्यो चाहिँ बनाउनु भयो। अब के छ र होइन, लाइफमा अब इन्जोय गरेको हो होइन। अब नराम्रो त्यो भिडियो, अब नराम्रो के अरे अब गलत रहेछ त्यो भिडियो। अब गलत भएपछि त अब कसरी सही भयो होइन, उहाँहरूले गलत भनेपछि अब गलतै हो, आफूलाई सही लागे पनि अब मान्छेहरूले गलत भनेपछि अब त्यो गल्ती रहेछ भन्ने बुझेँ। त्यही हो कुराकानी खासमा, त्यस्तो केही केही पनि भएको छैन। चिल आउट, पिस, एकदमै रेस्पेक्ट होइन। मलाई त ओभर रेस्पेक्ट गरेर बोलेको केटा हो। अब तिमीहरूलाई कसरी यो डिल गरेर मलाई थाहा छैन, तर मलाई चाहिँ एकदमै राम्रोसँग सम्झाइ बुझाइ गरेर नै गरेको है। फेरि सम्झाइ बुझाइ नै हो, फेरि सम्झाइ बुझाइ भनेर पेलापुडी त्यस्तो केही होइन। फेरि त्यस्तो भएको भए म फेरि त्यस्तै हो भन्थेँ, तर त्यस्तो केही होइन, इजी वेमा यस्तो यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न टाइपको दिनुभयो। त्यही हो। अब चिटसिट केही काट्नु भएन, छोडिदिनु, ल जानुहोस् भन्नुभयो, गएँ।
भिडियो आइरहेको छ। त्यही हो कुराकानी। ल, त्यति नै हो, अरू केही छैन। चिल हो, पिस आउट।